हेलो नमस्ते, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। फेरि आज पनि नयाँ भिडियोमा स्वागत गर्दछु जब नोटिफिकेसन युट्युब च्यानलमा। आज समय नभ्याएर पनि राति भर्खर कामबाट आउँदैछु र तपाईँहरूको लागि भिडियो बनाउँदैछु। आज एउटा खुसीको के खबर छ कि जापान सरकारले प्रत्येक जापानमा बस्ने नागरिकलाई र विदेशीहरूलाई पनि दुई मान यानि कि 20,000 रुपियाँ दिने बाँड्ने भनिएको छ। किनभने जापानमा धेरै महँगाई भएको कारणले प्रत्येक व्यक्तिलाई दुई दुई मान बाँड्ने भनिएको छ। तपाईँलाई यो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि यो कहिले बाँड्ने हो भन्ने त्यो फिक्स गरिएको छैन। र एउटा अझै कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यो जुन प्राइम कमर्सियल ब्याङ्क छ त्यसमा भ्याकेन्सी आएको छ। यदि इच्छुक हुनुहुन्छ भने भर्न सक्नुहुनेछ तपाईँहरूले, किनभने यस जब नोटिफिकेसन युट्युब च्यानलको उद्देश्य नै त्यही हो, भ्याकेन्सीको बारेमा तपाईँले बताउन। र डिप्रोक्स लघुवित्त वित्तीय संस्थामा 60 जनालाई मागिएको छ प्रशिक्षकलाई, प्रशिक्षक भनेको प्रशिक्षार्थीलाई। तपाईँहरू इच्छुक हुनुहुन्छ भने भर्न सक्नुहुन्छ। यो जब डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड र प्राइम कमर्सियल ब्याङ्कमा खुलेको छ, तपाईँहरूले अवश्य भर्न सक्नुहुनेछ। र फेरि आगामी दिनमा पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुगोस्। र फेरि तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू भिडियो हेर्नुहुन्छ र सब्सक्राइब गर्नुहुन्न च्यानललाई, र भिडियो हेरेर लाइक पनि गरिदिनु होला र तपाईँहरूलाई प्रतिक्रिया दिन नबिर्सिनु होला, किनभने म भर्खरै ट्रेनबाट झरेँ, अहिले रातिको 12 बजिरहेको छ र तपाईँहरूको लागि एउटा भिडियो जाओस् न, अस्ति नै भनेको थिएँ मैले, एउटा प्रत्येक दिन एउटा न एउटा भिडियो जान्छ यस च्यानलमा, त्यही भएर आज पनि एउटा भिडियो नछुटोस् भनेर बनाइरहेको छु। र तपाईँहरूको प्रतिक्रिया दिनुहोला यो भिडियो कस्तो लागिरहेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अवश्य नै गर्नुहोला, किनभने समय नपाएर पनि व्यस्त भएर पनि तपाईँहरूको लागि भिडियो बनाइदिएकै छु। र अर्को के छ कि जापान सरकारले दुई मान बाँड्ने भनिएको छ। र अर्को डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड र तपाईँको प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले भ्याकेन्सी निकालिएको छ। इच्छुक हुनुहुन्छ भने भर्न सक्नुहुन्छ। र दुवैको साइडमा मैले भ्याकेन्सीको फोटो लगाइदिनेछु, या तपाईँले नलगाए पनि तपाईँले फाइनेन्सियल एप्स छ एउटा फाइनेन्सियल एउटा एप छ होइन, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ त्यो भ्याकेन्सीको बारेमा। र केही नबुझेको खण्डमा मलाई कमेन्ट गर्नुहोला, त्यस भिडियोको बारेमा, त्यस भ्याकेन्सीको बारेमा मैले विस्तृत रूपमा तपाईँलाई भिडियो बनाएर जानकारी दिने नै छु। र कमेन्ट गर्नुहोला तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ आजकल, कमेन्ट आइरहेको छैन तपाईँहरूको। र एउटा मायाको लागि पनि, मायाको चिन्हको लागि पनि एउटा कम्तीमा भिडियो ब्लगमा एउटा कमेन्ट गर्नुहोला, किनभने तपाईँहरूको हौसला चाहिन्छ मलाई, र अगाडि बढ्नको लागि तपाईँहरूको हौसला र बुलन्दी चाहियो। र तपाईँहरूले हौसला दिनुभयो भने आगामी दिनमा पनि सधैँ भिडियो आउने गर्छ। र केही जापानको बारेमा पनि अपडेट चाहियो भने यसमा कमेन्ट गर्नुहोला, र अपडेट आयो भने तपाईँले पनि बताउनेछु। र च्यानल सब्सक्राइब गर्नुहोला, किनभने सब्सक्राइब गर्नु भएन भने हाम्रो महत्त्वपूर्ण कुराकानी तपाईँहरूसँग सायद छुट्नेछ। र आजको लागि भिडियो यत्तिकै नै हुनेछ र फेरि हामी अर्को पुनः भोलिको ब्लगमा भेटघाट हुने नै छ। अहिलेसम्म खुट्टा मेरो ठिक भइसकेको छ। म सम्पूर्ण साथीहरूलाई जानकारी दिन चाहन्छु, जुन अस्ति मैले भनेको थिएँ खुट्टामा चोट लागेको थियो, मैले पानीले सेकेर मुभ मलम लगाएँ, अनि त्यसपछि फ्लेक्जन र न्युरोबियन औषधि जुन हुन्छ त्यो खाएको छु र पेनकिलरहरू पनि खाएको छु। त्यही भएर यसो खुट्टा पनि ठिक भइसकेको छ। तपाईँहरूले सम्पूर्णलाई जानकारी दिन चाहन्छु। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज फेरि पनि भन्न चाहन्छु मैले, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुग्छ। आजको लागि भिडियो यतिकै रहेको छ। फेरि पुनः अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।